ल त त्यसो भए हामी आजको कक्षा सुरु गर्नेछौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम कक्षा तह 9 को पालि भाषा अवतरणको आज हाम्रो यो दोस्रो कक्षा हो। पालि भाषा अवतरणको दोस्रो कक्षा। आजको मिति 2083 साल असार महिनाको 14 गते आइतबार। आजको कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगलमैत्री कामना छ। हामीले गत हप्ता तद्धितको सुरुवात गर्‍यौँ। तद्धित केलाई भन्छ, तद्धित कसरी बनिन्छ, तद्धितको कतिवटा प्रकारहरू छन्, तद्धित कतिवटामा विभाजन भएको छ, अनि त्यहाँबाट गएर त्यो सबै तद्धितहरूमध्ये सामान्य तद्धितमा भएको अपचत्थ तद्धित चाहिँ नि हामीले सकायौँ। अपचत्थ तद्धितमा कतिवटा प्रत्ययहरू छन् त? न, नायन, नान, नेय्य, नव, नेर गरेर चाहिँ नि सामान्य तद्धितको अन्तर्गत अपचत्थ तद्धितमा छवटा प्रत्ययहरू छन् भनेर चाहिँ नि हामीले पढ्यौँ है। अपचत्थ तद्धित न, नायन, नान, नेय्य, नव, नेर भनेर है। अब आज हामी अनेकार्थ तद्धित, पालीमा यसलाई अनेकत्थ तद्धित भनेर भनिन्छ। त यो अनेकत्थ तद्धित भन्ने यो तद्धित, यसको नाममा नै अर्थ चाहिँ आउँछ। अनेकार्थ तद्धित, अनेकत्थ तद्धित भनेको के हो त भने अनेक अर्थ आउने तद्धित प्रत्ययहरू जोडेर बनाइने तद्धित पदलाई अनेकत्थ तद्धित भनेर भनिन्छ अरे है। अनेक अर्थहरू, यो एउटा प्रत्यय, एउटै प्रत्ययलाई चाहिँ नि धेरै अर्थहरू दिने तरिकाले अथवा धेरै अर्थहरू एउटा प्रत्ययले दिने तरिकाले बनाउने तद्धित भएको कारणले गर्दाखेरि यसलाई अनेकत्थ तद्धित भनेर भनिएको हो है। अब अनेकत्थ तद्धितमा निक प्रत्यय है, निक प्रत्यय भन्ने प्रत्यय हो। अब यसको अगाडि है म यहाँ त यो देखाउँछु। अनेकत्थ तद्धितमा कतिवटा तद्धितहरू छन् त? निक, न, इम, इय, ता, ईय, आलु, क, म, सरी, मय भनेर अनेकत्थ तद्धितमा सम्पूर्ण गरेर नौवटा प्रत्ययहरू छन् है। यो याद गर्नुहोस् यसरी, अनेकत्थ भनेर अनेकत्थ निक न, निक न इम इय ता ईय आलु क मय भनेर चाहिँ कण्ठ गर्नुहोस् है। अनेकत्थ गरेर अनेकत्थ निक न इम इय ता ईय आलु क मय भनेर यसरी कण्ठ गर्नुभयो भने जाँचमा चाहिँ सजिलो हुन्छ। त्यसैले नै तपाईँहरूलाई अहिलेदेखि नै कण्ठ गर्नु भनेर भनिरहेको है। अब अनेकत्थ तद्धितमा निक प्रत्यय केही चिजसँग वा कसैसँग सम्बन्धित भएको भन्ने बुझाउनका लागि संज्ञा वा नामपदमा प्रयोग गरिन्छ। जस्तै है, के को लागि प्रयोग गरिन्छ? केही चिजसँग वा कसैसँग सम्बन्धित भएको भन्ने बुझाउनको लागि रे, सम्बन्ध बुझाउनको लागि है। यो सम्बन्ध बुझाउनको लागि चाहिँ नि संज्ञा वा नाममा प्रयोग गरिन्छ अरे है। केही चिजसँग अथवा कोही व्यक्तिसँग सम्बन्ध बुझाउनको लागि चाहिँ नि निक प्रत्यय प्रयोग गरिन्छ। जस्तै क त्योसँग मिसिएको अरे है, त्योसँग मिसिएको भन्ने अर्थमा आउनु पर्यो भने त्योसँग मिसिएको, त्योसँग मिसिएको। अनि त्यसपछि ख त्यहाँ नियुक्त गरेको है, नियुक्ति है। त्यहाँबाट ग त्यसबाट जीविका गर्छ। त्यसपछि घ त्यसबाट जान्छ। त्यसपछि ङ त्यसबाट उठाउँछ। त्यसै गरी च त्यो उसको शिल्प अथवा काम हो भन्ने अर्थमा छ, त्योसँग सम्बन्ध छ। लिने दिने गर्ने व्यक्ति, लिने दिने गर्ने भन्नेको लागि त्यो पढ्ने, त्यहाँ जन्म हुन्छ, त्यहाँको इत्यादि भन्ने अर्थहरूमा चाहिँ नि निक प्रत्यय प्रयोग गरिन्छ अरे। एउटै मात्र छ प्रत्यय, यहाँ हेर्नुहोस्, निक भन्ने एउटै मात्र प्रत्यय पनि यति धेरै अर्थहरूमा चाहिँ नि प्रयोग भएको भयो। त्यसैले चाहिँ यो तद्धितलाई अनेकर्थ तद्धित भनेर भनेको यही कारण हो है। 11वटा अर्थहरू निक भन्ने एउटै प्रत्ययले 11वटा अर्थहरू दिने भएकोले गर्दाखेरि यसलाई अनेकर्थ तद्धित भनिएको हो है। अब उदाहरणहरू सँगसँगै बुझेर जाउँ। त्योसँग मिसिएको है, त्योसँग मिसिएको भन्ने अर्थमा चाहिँ एउटा उदाहरण दिइरहेको छ। घत प्लस निक घातिक है, घत प्लस निक, मैले अस्ति पनि भने प्रत्ययमा भएको अणको कारणले गर्दाखेरि संज्ञामा भएको मूल स्वर वृद्धि हुन्छ। त्यसैले यो घमा भएको अ वृद्धि भएर घा बनेको छ, घातिक। घिउ मिसिएको, घिउ राखेको भात, घिउ मिसिएको जुनसुकै चिज पनि भनेको हो है। अनि लोण प्लस निक लोणिक, नुन मिसिएको वा नुनिलो है। यसमा लो भनेर चाहिँ नि पहिल्यै वृद्धि भइसकेकै कारणले गर्दाखेरि यसलाई फेरि वृद्धि गर्नुपर्ने आवश्यकता परेन। त्यसैले अणकार लोप र वृद्धि माथि उल्लेख भए अनुसार बुझ्नुपर्छ। त्यो त अब पहिलाकै नियम हो। यो निक भन्ने प्रत्यय के को अर्थमा त भने त्योसँग मिसिएको भन्ने अर्थमा, केही चिजसँग चाहिँ मिसिएको भन्ने अर्थमा निक प्रत्यय एउटा अर्थमा प्रयोग भएको भयो। अर्को 2 नम्बरमा अथवा खमा नियुक्त गरेको, कोही व्यक्तिलाई कतै नियुक्त गरिएको छ भने त्यसको लागि पनि निक प्रत्यय प्रयोग गरिँदो रहेछ। द्वार प्लस निकमा बनियो दोवारिक, ढोकामा नियुक्त व्यक्ति अथवा द्वारपाल। यसमा द्वा बनेको कसरी भन्ने बारेमा यहाँ दिइरहेको छ। यहाँ द्वा भन्ने ठाउँमा वकारको अगाडि ओकार आगम गरिन्छ, त्यसपछि दोवा हुन जान्छ भनेर चाहिँ नि यो दिइरहेको भयो है। त्यहाँबाट गएर अर्को पनि त्यसैको कतै नियुक्त गरेको भन्ने अर्थमा भण्डागार प्लस निकमा भण्डागारिक। अब यसमा संयुक्त अक्षर भएको कारणले गर्दाखेरि मूल अक्षर वृद्धि भएन है, मूल स्वर वृद्धि भएन, त्यसैले भण्डागारिक, भण्डागारमा नियुक्त व्यक्ति अथवा कोषमा नियुक्त व्यक्ति भनेको। सकट प्लस निक साकटिक, यहाँ भयो मूल स्वर दीर्घ भयो, सरी वृद्धि भएको अवस्था भयो। गाडामा नियुक्त व्यक्ति भन्ने अर्थ हो। नावा प्लस निक नाविक, यसमा अटोमेटिकल्ली पहिल्यैदेखि नै यहाँ वृद्धि गरिरहेको कारण फेरि वृद्धि गर्नुपर्ने आवश्यकता परेन। जहाजमा नियुक्त व्यक्ति। अब यो चाहिँ नि सबै नियुक्त गर्नेमा, नियुक्त गर्ने भन्ने अर्थमा चाहिँ नि निक प्रत्यय प्रयोग गरेको अवस्था हो है। अहिलेसम्म दुईटा अवस्थाहरू हामीले पढ्यौँ। एउटा सम्बन्ध राख्ने, कोही व्यक्ति कसैसँग अथवा केही चिजहरूसँग सम्बन्ध राख्ने भन्ने अर्थमा अर्को निक प्रत्यय प्रयोग गरियो, कसैमा केहीमा नियुक्त। तपाईँहरूले पनि एउटा सर्ट नोट गरेर कोरिराखे पनि हुन्छ है यस्तोको बारेमा। यो व्याकरण पढ्नको लागि सकेसम्म आफैले एउटा चाहिँ सर्ट नोट बनाउनु भयो भने तपाईँहरूलाई भोलि पर्सि पढ्नलाई सजिलो हुन्छ। त्यसैले यो बारम्बार मैले पोहोर सालमा पनि भन्दै आएको हुँ, ताकि यस्तोहरूको चाहिँ सर्ट नोट आफूले जसरी सक्छ त्यसरी चाहिँ सर्ट नोट चाहिँ बनाउन कोसिस गर्नुहोस्। अनि अर्को ग, अर्को अर्थमा गमा जसबाट जीविका गर्छ, जेबाट जीविका गर्छ भन्ने अर्थमा बलिस प्लस निक बालसिक है, बलिस प्लस निक बालसिक, माछा समात्ने व्यक्ति अथवा माझी रे है। बलिले बलि राखेर त्यो माछा समात्ने व्यक्ति भएको कारणले गर्दाखेरि बालसिक अथवा माझी भनेको भयो। वेतन प्लस निक वेतनिक, तलबले जीविका गर्ने व्यक्ति, कर्मचारी अथवा कामदार, जब गर्ने व्यक्ति भनेको भयो है, कर्मचारी। त्यहाँबाट जाल प्लस निक जालिक, जालबाट प्राणीहरू मार्ने व्यक्ति, त्यसैले जालिक भनेको। अब मार्ने नै भन्ने होइन, जाल राखेर चाहिँ नि प्राणीहरू समात्ने व्यक्ति भन्ने अर्थमा चाहिँ जालिक भनेको हो है। केही चिजबाट चाहिँ नि जीविका गर्छ भन्ने त्यो अर्थमा पनि निक प्रत्यय प्रयोग गरेको भयो है। घमा जुनबाट गइरहेछ, जुनबाट गइरहेको छ भन्ने अर्थमा पद प्लस निक पदिक, पैदल हिँड्ने व्यक्ति, पैदल यात्री है, त्यसलाई पनि पालीमा पदिक भनिँदो रहेछ। अब यो चाहिँ नि अब पादिक हुनुपर्ने हो, तर पदिक भन्ने नै पालीमा शब्द नै यो भएको कारणले गर्दाखेरि यो एउटामा चाहिँ यो एउटा विशेष अवस्था हो। निक प्रत्यय प्रयोग गरेर पनि मूल स्वर चाहिँ वृद्धि नभएको अवस्था है। यो होइन।
भन्ते। भन्ते, यो स्क्रिनमा देखिएन भन्ते।
स्क्रिनमा देखिएन?
मेरोमा त आएन।
मेरो विचारमा स्क्रिन सेयरिङ त भइरहेछ जस्तो छ।
अघि चाहिँ भइरहेछ, अहिले चाहिँ आएन, के भयो?
आइरहेछ भन्ते यता त।
त्यही त आइरहेको हुनुपर्छ, यो आइरहेको हुनुपर्छ।
ए, मेरोमा मात्र नभएको।
किनभने अब यो स्क्रिन सेयरिङमा चाहिँ नि मैले फेसबुकमा पनि हेरेँ, स्क्रिन सेयर भइरहेछ। तपाईँको केही नमिल्यो होला, हेर्नुहोस् न है। ओके, त्यसपछि रथ प्लस निक रथिक, रथबाट जाने व्यक्ति है। यिनीहरूमा चाहिँ नि अगाडिको अक्षर चाहिँ नि वृद्धि भएको छैन। यो टाइपिङ मिस्टेक होइन है, फेरि तपाईँहरूले यो चाहिँ टाइपिङ मिस्टेक हो कि भनेर भन्नुहोला, यो टाइपिङ मिस्टेक होइन, यिनीहरू चाहिँ नि विशेष अवस्था हुन्। पालीमा निक प्रत्यय प्रयोग अणको कारण पनि अगाडिको अक्षर चाहिँ दीर्घ वृद्धि नभएको अवस्था है। जसबाट उठाइन्छ भन्ने अर्को अर्थमा है। अब चारवटा अर्थहरू गए है। एउटा सम्बन्ध अर्थ, दोस्रो कतै कुनै काममा नियुक्त गर्छ भन्ने अर्थ, ग तेस्रो अर्थमा चाहिँ नि केहीबाट जीविका गर्छ भन्ने अर्थमा होइन। अनि घ 4 नम्बरमा यो जुनबाट गइरहेको जे जेको कारण गइरहेको हुन्छ हैन, रथको कारण गइरहेको छ भने रथिक, पैदल खुट्टाको कारण गइरहेको छ भने पदिक हैन, यसरी चाहिँ हुने हो। अनि त्यहाँबाट गएर अर्को जसबाट उठाइन्छ भन्नेमा शीस प्लस निक शीशिक, टाउकोबाट भारी ओसार्ने व्यक्ति भरिया भन्नेको हो है। अनि त्यहाँबाट गएर हत्थ प्लस निक हत्थिक, हातले उठाउने व्यक्ति। अब यिनीहरू चाहिँ नि अब मैले पढाइराख्नु पर्ने कुरा पनि होइन, आफैहरूले आफै चाहिँ नि पढ्नु पनि सक्ने कुराहरू हुन् है। च उसको सिप वा काम, सिप वा काम भन्ने अर्थमा वीणा प्लस निक वेनिक, वीणावादक है। वीणा भनेको चाहिँ नि एउटा त्यो म्युजिकल इन्स्ट्रुमेन्ट भयो, अनि त्यो वीणा बजाउने व्यक्ति भन्नको लागि चाहिँ नि निक प्रत्यय एउटा प्रयोग गरेर वेनिक भनेर बनियो भने वीणावादक, वीणा बजाउने व्यक्ति भन्ने हुन्छ। वंश प्लस निक वंशिक, वंश भनेको चाहिँ नि यहाँ पालीमा बाँसुरी भएछ, बाँसुरी रहेछ। यसमा निक प्रत्यय एउटा थपेपछि वंशिक भयो। यो चाहिँ नि वंश भनेको बाँसुरी, निक प्रत्यय प्रयोग गरेर जब वंशिक बनिन्छ त्यसपछि बाँसुरी वादक, बाँसुरी बजाउने व्यक्ति। त्यसपछि त्योसँग सम्बन्धित है, छमा त्योसँग सम्बन्धित कोही व्यक्ति केही चिजसँग सम्बन्ध रहेको भन्ने अर्थमा सङ्घ प्लस निक सङ्घिक, सङ्घमा अधीन, सङ्घसँग सम्बन्धित है। लोक प्लस निक लौकिक, लोकमा अधीन अथवा लौकिक, लोकसँग सम्बन्धित भन्ने अर्थ हो। अपाय प्लस निक आपायिक, नरकको अधीनमा रहेको, नारकिक अथवा नरकमा सम्बन्ध भएको भन्ने अर्थ है। समुद्र प्लस निक सामुद्रिक, समुद्रको अधीन, सामुद्रिक है, समुद्रसँग सम्बन्धित भनेको हो। यसरी चाहिँ यो अर्को अर्थ सम्बन्ध भन्ने अर्थमा पनि निक प्रत्यय चाहिँ प्रयोग गरेको अवस्था भयो। त्यसपछि अर्को ज, लेनदेन गर्ने वा व्यापारी, लेनदेन गर्ने अथवा व्यापारी भन्छ। लेनदेन गर्नेलाई त व्यापारी नै भनिन्छ। त केही चिजद्वारा व्यापार गर्ने व्यक्ति हो भने त्यो चिजसँग सम्बन्ध राखेर हो यो व्यापारी भन्ने अर्थमा है। तण्डुल प्लस निक तण्डुलिक, चामल व्यापारी, व्यापारी त व्यापारी के व्यापारी हैन, चामल व्यापारी भन्दाखेरि तण्डुल भनेको चामल भयो, यसमा निक प्रत्यय एउटा थपेपछि चामल व्यापारी भन्ने अर्थमा। तेल प्लस निक भनेपछि तेलिक, तेल व्यापारी। सुकर प्लस निक सुकरिक, सुँगुर व्यापारी। यसरी अरू अरू व्यापार गर्ने मान्छेहरू भए त्यो पनि यसमा राख्न मिल्छ। निक प्रत्यय राख्ने, त्यो व्यापारी गर्ने व्यक्ति राख्ने। त्यसपछि सिक्ने वा पढ्ने अर्थमा पनि निक प्रत्यय। विनय प्लस निक वेनयिक, विनय पढ्ने अर्थात् विनयधर भन्ने अर्थमा है। विनय पढ्ने अर्थात् विनयधर। अभिधम्म प्लस निक आभिधम्मिक, अभिधर्म पढ्ने वा पढाउने। सुत्तन्त प्लस निक सुत्तन्तिक, अथवा यसलाई सोत्तान्तिक भनेर पनि भनिन्छ अरे है। यो चाहिँ नि वृद्धि हुन्छ पनि, कतै कतै ठाउँमा हुँदैन पनि। त्यसैले सुत्तान्तिक भनेर पनि छ, सोत्तान्तिक भनेर पनि छ। भगवान बुद्धको उपदेश पढ्ने व्यक्ति, सूत्र पिटक पढ्ने व्यक्ति रे। अब यसमा विनय मात्र पढ्ने व्यक्तिहरूलाई वैनयिक भनियो, अभिधर्म मात्र पढ्नेहरूलाई आभिधम्मिक भनियो, सूत्र मात्र पढ्नेहरूलाई चाहिँ सुत्तान्तिक अथवा सोत्तान्तिक भनियो। तिक्कनिक, सरी, तक्कनिक, तक्किक, तर्कशास्त्र सिक्ने व्यक्ति। अब यसमा अरू कुनै शास्त्रहरू सिक्नेहरू छ भने त्यो पनि राखे पनि हुने भयो है, तक्किक भने जस्तै। अर्को त्यहाँ जन्मेको वा त्यस स्थानको भन्ने अर्थमा है। मगध प्लस निक मागधिक, मगध देशमा जन्मेको, त्यसैले त्यसलाई मगधवासी, मगधको व्यक्ति है, मागधिक। शरीर प्लस निक शारीरिक, शरीरमा उत्पन्न भएको शारीरिक है, शारीरिक शरीरमा उत्पन्न भएको दुःख भन्दाखेरि शारीरिक दुःख भन्छ नि, त्यस्तै। मन प्लस निक मानसिक, चित्तमा उत्पन्न भएको मानसिक है, चित्तमा उत्पन्न हुने फिलिङ्सहरू, संवेदनाहरू भन्दाखेरि मानसिक, यो निक प्रत्यय। अरण्य प्लस निक आरण्यक, जङ्गलमा जन्मेको अथवा जङ्गलमा बास बस्ने व्यक्ति भन्ने अर्थमा। काय प्लस निक कायिक, शारीरिक भनेको पनि कायिक भनेको पनि एउटै हो। यसरी यो भयो कुनै ठाउँमा जन्मेको वा त्यहाँ बस्ने भन्ने अर्थहरूमा। आदि शब्दहरूले भन्दाखेरि यो चाहिँ नि अरू अरू नियमहरू अलावा भएको वैकल्पिक नियम। सन्दिट्ठ प्लस निक सन्दिट्ठिक आफैले थाहा पाउनु पर्ने यस लोकको बारे है, आफैले थाहा पाउने पनि भन्यो सन्दिट्ठिकलाई, यस लोकको बारे भन्ने पनि भयो। किनकि सन्दिट्ठिकको अर्थहरूमा दुईटा अर्थ यसरी दिइरहेको हुन्छ। आफैले थाहा पाउनु पर्ने भएकोले पनि त्यसलाई सन्दिट्ठिक भन्यो। त्यसै गरी अहिलेको अहिले नै त्यसको फल दिने भएको कारणले गर्दाखेरि पनि यो लोकको बारेमा भन्ने अर्थ दियो है। मातु प्लस निक मातिक, आमाको तर्फबाट आएको भन्ने अर्थहरूमा। यसरी चाहिँ नि अनेकार्थ तद्धितमा, अनेकत्थ तद्धितमा निक भन्ने एउटै मात्र प्रत्यय पनि धेरै अर्थहरूसँग तद्धित पद बनाइने कारणले गर्दाखेरि यसलाई अनेकत्थ तद्धित भनेर भनिएको हो। ल, अब आयो अभ्यासमा। हामी अभ्यासमा चाहिँ नि अब तपाईहरुले अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास गर्नुहोस्, मलाई त्यो नम्बरमा पठाउनुहोस् है। यो अभ्यास चाहिँ नि आफैले गर्नु भए धेरै बेस हुन्छ, धेरै राम्रो हुन्छ। तपाईहरुको आफैले गर्दाखेरि चाहिँ नि ए मलाई चाहिँ यहाँनिर गाह्रो रहेछ भनेर थाहा हुन्छ हैन। अब मैले यहाँबाट गरिदिएर तपाईहरुले गर्नुभयो भने त्यो भनेको एउटा जाँचको लागि मात्र हुन्छ। फेरि अर्को कुरा चाहिँ जाँचको लागि पनि गर्दाखेरि तपाईहरुले पुरा कि पुरा कण्ठ गरेर जानुपर्ने हुन्छ। अब तपाईलाई पालि भाषा अवतरणबाट अनुवादमा म्याक्सिमम आए तपाईहरुलाई नेपालीको पालीमा, पालीको नेपालीमा अनुवाद गर्नको लागि यो पालि भाषा अवतरणबाट म्याक्सिमम आए 10 नम्बरको आउँछ होला हैन। अब त्यति 10 नम्बरको लागि तपाईहरुले यो सबै पुराका पुरै कण्ठ गरेर जानुपर्ने हुन्छ। त्यसैले कण्ठ गर्ने होइन, यसलाई चाहिँ नि बुझ्ने, अभ्यास कसरी गर्ने भन्ने बारेमा बुझ्नु पर्यो तपाईहरुले। अब यसमा पनि के छ त, नेपाली भाषामा अनुवाद गरी तद्धित पद पनि देखाउनुहोस् है भन्दाखेरि अनुवाद मात्र गरेर पुगेन, त्यसमा प्रयोग भएको तद्धित पद कुन चाहिँ हो भनेर पनि देखाउनु पर्यो है। अब एउटा दुईटा मैले अब म यहाँ गरेर देखाउँछु, तपाईहरुले पनि अनि घरमा चाहिँ नि गरेर पठाउनु होला है। अयं मानवो मयि मनং पसादयित्वा कालं गत्वा तावतिंस देवलोके तिंस योजनिके कनक विमाने निब्बतिष्यति है। जहिले पनि अनुवाद गर्दाखेरि सर्वप्रथम तपाईहरुले एउटा वाक्य छ भने त्यो वाक्य पुरै पढेर हेर्नुहोस्। त्यो वाक्य पुरै पढ्दाखेरि तपाईको दिमागमा अलिकति भए पनि यसको भावार्थ चाहिँ यो हुन सक्छ है भनेर दिमागमा चाहिँ पहिल्यै एउटा बसिसकेको हुन्छ। यसले चाहिँ ए यो भन्न खोजेको हो भनेर। अनि त्यसलाई अब हामी लेख्न सुरु गर्ने। लेख्न सुरु गर्दाखेरि अब तपाईहरुको सुरुवातमा अब यो अभ्यास गर्दाखेरि चाहिँ नि सकेसम्म कलमले नै लेख्नु भए पनि हुन्छ, किनभने मैले चाहिँ अब तपाईहरुलाई नै पालि पाठ मञ्जरी पनि सिकाइरहेकै छु। पालि पाठ मञ्जरीमा तपाईहरुको भावार्थ मात्र दिए पुग्छ है, एउटा छेदले भन्न खोजेको के हो भन्ने मात्र तपाईहरुले एन्सर सिटमा लेखे पुग्छ। तर यो पालि भाषा अवतरणको चाहिँ नि यसको भावार्थ मात्र दिएर चाहिँ हुँदैन, किनकि यो टोटल्ली ग्रामेटिकल भयो, ग्रामर भयो, टोटल्ली व्याकरण भयो। त्यसैले व्याकरणमा चाहिँ नि हरेक अक्षरहरू चाहिँ मिलेको हुनुपर्छ। अब तपाईहरुले पढ्नुभएको छ, एउटा वाक्यमा कर्ता, कर्म र क्रिया भनेर तीनवटा अङ्गहरू हुन जरुरी छ र यो अङ्गहरूमा कर्ता र क्रिया दुईटा जुन पुरुषको हो, जुन वचनको हो, त्यही पुरुषको र त्यही वचनको हुनुपर्छ दुवै, कर्ता र क्रिया। कर्म चाहिँ नि फरक हुन सकिन्छ, कर्म बहुवचन पनि हुन सकिन्छ, एकवचन पनि हुन सकिन्छ, तर कर्ता र क्रिया दुईटा चाहिँ नि एकवचन भए एकवचनी हुनुपर्छ दुवै, बहुवचन भए दुवै बहुवचनी हुनुपर्छ, प्रथम पुरुषको हो भने दुवै प्रथम पुरुषको हुनुपर्छ, मध्यम पुरुष उत्तम पुरुषको हो भने ती ती पुरुषहरूको नै कर्ता र क्रिया हुनैपर्छ है। त मैले यो फेरि पनि तपाईहरुलाई यो याद गराइरहेको किन त भने व्याकरण भन्ने चिज बिर्सिएर जान्छ है, सजिलो छैन, यो पढ्न नि गाह्रै छ, क्लासमै बसेर पढे पनि निन्द्रा लाग्ने विषय हो यो व्याकरण भन्ने विषय। अब हामी यो अनुवाद गर्दाखेरि यो कर्ता कर्म क्रिया दिमागमा राखेर अनुवाद गर्नुपर्छ। अब यसमा अयं मानवो अनि त्यसपछि निब्बतिस्सति, यो चाहिँ नि कर्ता र क्रिया भयो है। अयं मानवो कर्ता, निब्बतिस्सति क्रिया, त्यस बीच भएको यिनीहरू सबै कर्म हुन्। तर यिनीहरूमध्ये कुन चाहिँ एउटा कर्म प्रधान कर्म हुन्छ, जुन भए पनि एउटा कर्म चाहिँ प्रधान कर्म हुन्छ, मुख्य कर्म हुन्छ, त्यसको अलावा अरू कर्महरू चाहिँ नि मुख्य नभएको कर्म हुन्छ। अब तपाईहरुलाई थाहा छ कि छैन मुख्य कर्म र अमुख्य कर्म, मुख्य नभएको कर्महरू भन्ने थाहा छ कि थाहा छैन? निदा आयो कि क्या हो सबैजना साँच्चै? कि झ्याउ लागेर फोन छोडेर जानुभयो?
भन्ते, मुख्य कर्म र सहायक कर्म भन्ने चाहिँ नेपाली व्याकरणमा चाहिँ बुझे जस्तो लाग्छ।
सहायक कर्म भनिन्छ।
हजुर।
ओके, सो मुख्य कर्म कुन चाहिँ हो, सहायक कर्महरू कुन चाहिँ हो? मुख्य कर्म चाहिँ यो वाक्यमा होइन, मुख्य कर्म र सहायक कर्महरू भनेर तपाईँहरूले कारकमा, सायद नेपालीमा भए कारकमा पढ्नुहुन्छ होला, होइन? हो?
हजुर भन्ते।
अब त्यसो भए मुख्य कर्म कुन चाहिँ हो, सहायक कर्महरू कुन चाहिँ हो कारकमै भन्नुपर्दा?
उदाहरण भन्नुपर्ने भन्ते।
विभक्तिहरू हुन्छ नि, विभक्ति एक प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति। पालीमा त विभक्ति हुन्छ क्यारे, नेपालीमा चाहिँ के हुन्छ? कर्ता, कर्म, के के हुन्छ मलाई याद छैन नेपालीमा चाहिँ।
उस्तै उस्तै नै हुन्, तर अब शब्द गठन चाहिँ अब फरक, अर्थ फरक, मतलब पालीको चाहिँ फरकै लाग्यो मलाई चाहिँ।
सम्पदान भनेर हुन्छ, आधार भनेर हुन्छ होइन नेपालीमा? हो, मलाई त त्यो चाहिँ याद भएन। जस ल, अब यो यी व्याकरणहरू फेरि फेरि पनि हामीलाई चाहिरहन्छ है। त मुख्य हुने कर्म भनेको द्वितीय विभक्तिको मात्र हुन्छ है तपाईँको। त्यसो भए यो वाक्यहरूमा प्रयोग हुने कर्महरूमध्ये मुख्य कर्म जहिले पनि द्वितीय विभक्तिको मात्र हुन्छ। अनि जहिले पनि याद गर्नुहोस्, द्वितीय विभक्तिमा एकवचनको हो भने जहिले पनि जुन शब्द हो त्यही शब्दको माथि ठोप्ला एउटा हुन्छ, यानि शिरबिन्दु एउटा हुन्छ है। त्यो चाहिँ नि द्वितीय विभक्तिको हो भनेर बुझ्नको लागि एउटा तरिका हो। एकवचनको भए। बहुवचनको भए चाहिँ नि प्राय जसो प्रथमा विभक्ति र द्वितीय विभक्ति दुवै सेम सेमै हुन्छ। कर्ता भनेको जहिले पनि प्रथमा विभक्तिमा नै परिन्छ। त प्रथमा विभक्तिमा एउटा वाक्यमा प्रथमा विभक्तिको नामपद एकै ठाउँमा मात्र हुन्छ। यदि दुई ठाउँमा छ भने है, यानि कर्ता दुई ठाउँमा छ भने, प्रथमा विभक्तिको नामपद दुई ठाउँमा छ भने त्यो दुईवटा कर्म हुन जान्छ। यदि दुईवटा कर्म छन् भने त्यही अनुसार दुई भइसक्यो, एक वचन होइन, यहाँ दुई भइसक्यो, बहुवचन भइसक्यो। दुईटा कर्म, दुईटा कर्ता भएको खण्डमा क्रियापद बहुवचन हुनुपर्छ है। अब यो यहाँ नभएको कुराहरू मैले भनिरहेको हो, यहाँ पनि छ। हो, दोस्रोमा 2 नम्बरकोमा चाहिँ त्यही हो, सूकरिका, शाकुनिका, जालिका होइन, यो तिनवटा भयो। यो तिनैवटा चाहिँ नि कर्ता हुन्। त्यसैले तिनवटा कर्ता भएको कारणले गर्दाखेरि क्रियामा बहुवचनमा अन्त गर्नु पर्यो है। अब यहाँ चाहिँ नि एक नम्बरमा चाहिँ नि अयं मानवो भनेर एक वचनमा छ, क्रिया पनि निवत्तिष्यति भनेर एक वचनमा नै टुङ्गिएको छ। त द्वितीय विभक्ति एउटा मात्र मुख्य कर्म हुन्छ। अरू अब प्रथमा विभक्ति त कर्म नै होइन, त्यो त कर्ताको हिसाबमा पर्ने भयो। त्यसपछि मुख्य नभएको सहायक है, तपाईँहरूले भन्नुभयो सहायक कर्महरूको रूपमा पालीमा तृतीया विभक्ति, करण विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति र सप्तमी विभक्ति भनेर पाँचवटा विभक्तिहरू चाहिँ नि सहायक रूपमा चाहिँ नि कर्महरू भएको हुन्छ। यसमा छठी विभक्ति चाहिँ नि कर्मको हिसाबमा लिँदैन है, छठी विभक्ति कर्मको हिसाबमा लिइँदैन र प्रथमा विभक्ति कर्मको हिसाबमा लिइँदैन। प्रथमा विभक्ति भनेको कर्ता हुन्छ, त्यसैले कर्म हुँदैन। छठी विभक्ति भनेको सम्बन्ध जनाउने मात्र हुने भएको कारणले गर्दाखेरि त्यो कुनै कर्मको हिसाबमा लिन सकिँदैन। यो चाहिँ नि नियम हो, व्याकरण नियम है। यिनीहरू सबैलाई चाहिँ नि हामीले दिमागमा राखिराख्नुपर्छ यो अनुवाद गर्दाखेरि। अनि त्यहाँबाट गएर पालीको अकारान्त शब्द, इकारान्त शब्द, ईकारान्त शब्द, उकारान्त शब्द, होइन? त्यहाँबाट गएर स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो कि नपुंसकलिङ्ग हो कि, तिनीहरू पनि याद हुनु पर्यो है। ती नामपदहरू अनुवाद, ती नामपदहरू रूपान्तरण गर्दाखेरि कसरी रूपान्तरण हुने हो, यो आएको जुन छ मयि भनेर जुन आएको छ, यो चाहिँ नि मयि भनेको चाहिँ नि कुन चाहिँ विभक्तिको हो भनेर थाहा हुनु पर्यो। मयि भन्ने कुन चाहिँ विभक्तिको हो? ल तपाईँहरूले भन्नुहोस् त, कसैले थाहा छ? अब त्यो कुन चाहिँ विभक्तिको हो भनेर थाहा भयो भने यसको अर्थ थाहा हुन्छ, सही अर्थ थाहा हुन्छ। कुन चाहिँ विभक्तिको हो भनेर थाहा छैन भने तपाईँहरूले यो सही अर्थ थाहा हुँदैन। ल कसैले भन्न सक्नुहुन्छ यो मयि भन्ने चाहिँ कुन चाहिँ विभक्तिको हो त? सब चुपचाप हुनुहुन्छ त, थाहा भएन रहेछ। अम्ह शब्दको सप्तमी विभक्ति। अब भन्नुहोस्, अम्ह शब्दको सप्तमी विभक्तिमा अर्थ के लागिन्छ?
अन्त मेरो होला यो।
होइन।
म सप्तमी भनेपछि मा आउँछ होइन भन्ते?
हो, मा आउँछ, मा, ममा, म प्रति है, प्रति र मा भन्ने दुईटा अर्थ आउँछ। ओके, सो त्यसो भए हामी यो अनुवाद पनि गरौँ बिस्तार बिस्तारै, होइन? अयं मानवो, अब यो त प्रथमा विभक्तिकै भयो, होइन? अनि फेरि यहाँ अयं मानवो, यो व्यक्ति, यो मनुष्य है, यो मानव, हैन? अब मै भनेको म प्रति, मनङ मन, पसादेत्वा प्रसन्न गरेर, म प्रति मन प्रसन्न गरेर भनेको है, म प्रति मन प्रसन्न गरेर, कालङ्कत्वा मरेपछि है। अब यहाँ त्वा त्वा आएर दुई ठाउँमा छ है, यानि पूर्व क्रियाहरू दुईटा यसमा प्रयोग भएको छ भनेर याद गर्नु। तावतिंस देवलोके, त्रयत्रिंश दिव्य लोकमा, तिंस योजनिके कनक विमाने, 30 योजनको सुनको विमानमा, निबत्तिस्सति जन्मिनेछ। अब पालीमा चाहिँ नि यहाँनिर के छ त भने यो एउटा नियम हो पालीको, त्यो नियम नेपालीमा लागू हुँदैन फेरि है। यो एउटा पनि याद गर्नुहोस्, यो एउटा नियम हो, तर यो नियम चाहिँ नेपालीमा मात्र लागू हुन्छ, नेपालीमा लागू नहुने नियम हो। के हो त भने विशेषण र विशेष्य है, विशेषण र विशेष्य दुईटामा विशेष्य जुन विभक्ति लिङ्ग र वचनको हो त्यही विभक्ति लिङ्ग र वचनको हुनुपर्छ विशेषणहरू सबै। त यसमा कनक विमाने, विमानमा है, सुनको विमानमा भन्दाखेरि यो सबै त्रयत्रिंश दिव्यलोकमा, त्यसै गरी 30 योजनाको भन्दाखेरि त्रयत्रिंश दिव्यलोक र 30 योजन भन्ने दुवै चाहिँ नि सुनले बनाएको विमान भन्ने विशेष्यको लागि विशेषण भएर खडा भएकाहरू हुन्। त्यसैले यो सबै चाहिँ नि एउटै विभक्तिमा प्रयोग भएको छ, सप्तमी विभक्ति एकवचनमा। तर नेपालीमा अनुवाद गर्दाखेरि सप्तमी विभक्ति एकवचनमा यो सबै चाहिँ सप्तमी विभक्ति एकवचनमा अनुवाद गर्नुभयो भने मिल्दैन नेपाली अर्थ। कस्तो हुन्छ त? सप्तमी विभक्ति एकवचनमा सबैलाई चाहिँ नि यो तिनैवटालाई सप्तमी विभक्ति एकवचनमा अनुवाद गर्नुभयो भने कस्तो हुन्छ त? त्रयत्रिंश दिव्य लोकको 30 योजनको, सरी, त्रयत्रिंश दिव्य लोकमा 30 योजनमा सुनको विमानमा है भनेर आउँछ। मिल्दैन है, अनुवाद गर्दाखेरि मिल्दैन त्यो त्यसरी। त्यसैले चाहिँ नि अनुवाद गर्दाखेरि हो यस्तो यस्तो ठाउँहरू भएको खण्डमा ती शब्दहरूलाई, ती नामपदहरूलाई चाहिँ नि अनुवाद गर्दाखेरि चाहिँ नि हेरेर नेपालीको अनुवाद मिलाएर लेख्नुपर्ने हुन्छ। तर अरू अरू ठाउँहरूमा चाहिँ नि व्याकरणहरू चाहिँ नि सही ढङ्गले अनुवाद भएको हुनुपर्छ। अब अर्को एउटा 2 नम्बरको यो एउटा पनि गरेर देखाउँछु तपाईँहरूलाई। सूकरिका साकुनिका जालिका च सङ्घिकं बलत्कारेण गहेत्वा खादन्ता च इतो च्युता आपायिका भविष्यन्ति। यसमा अब यो सबै एउटै विभक्तिको हो है। सुकरिका सुँगुर बेच्ने व्यापारी, सुँगुर व्यापारी, साकुनिका पन्छी व्यापारी, जालिका जाल बिछ्याउने व्यक्ति है। च भनेको जाल बिछ्याउने व्यक्तिको अगाडि र एउटा थप्ने। सङ्घिकं बलत्कारेण, सङ्घिकं साङ्घिक चिजहरू, साङ्घिक वस्तु, बलत्कारेण गहेत्वा, के भन्छ यसलाई, बलत्कारेण गहेत्वा, जबरजस्ती लिएर है, जबरजस्ती लिएर खादन्ता खाँदै, अथवा यहाँ खादन्ता अब खाँदै हुन्छ, तर नेपालीमा अनुवाद गर्दाखेरि खाएर, इतो यहाँबाट, च्युता च्युत भएर, च्युत भइसकेपछि भन्ने अर्थमा, आपायिका भविष्यन्ति अपायमा जन्म लिएको हुनेछ, आपायिका भविष्यति अपायगामी हुनेछन्, अपायगामी हुनेछन्। अब यहाँ तपाईँहरूले हुनेछ भन्यो भने पनि गल्ती, हुन्छ भन्यो भने पनि गल्ती, हुन्छन् भने पनि गल्ती, हुनेछन् नै हुनुपर्छ। यसरी चाहिँ यो अरू नेपालीमा अनुवाद गर्नेहरू गर्नुहोस्। त्यहाँबाट गएर अर्को एउटा पनि छ यहाँ तल, यसो तपाईँहरूलाई नयाँ शब्दहरू छ भने त्यो शब्दहरू पनि यहाँ दिइरहेको छ। त्यहाँबाट गएर चाहिँ नि अर्को यहाँ अनुवाद छ, मिल्ने ठाउँमा तद्धित प्रयोग गरेर पालि भाषामा अनुवाद गर्नुहोस्। यो चाहिँ नि नेपालीको पालीमा अनुवाद गर्नुपर्ने है। तर पालीमा अनुवाद गरे पनि तद्धित पद चाहिँ राख्नुपर्ने हुन्छ है। उपासकहरूले पाटली गाउँमा उहाँ आउनुहुने कुरा सुनेर उहाँको वासस्थानमा गई आफ्नो संस्थागारमा आउनुहुन निमन्त्रणा गरे। उपासकहरूले, अब यो प्रथमा विभक्ति बहुवचन हो है, उपासका हैन, पाटली गाउँमा, पाटली गाउँमा यो चाहिँ नि अब द्वितीय विभक्तिमा पनि राख्न सकिन्छ, सप्तमीमा पनि राख्न सकिन्छ। पाटली पुत्ते अथवा पाटली गामे उहाँ आउनु हुने कुरा सुनेर, उहाँ सो आउनुहुने कुरा सुनेर आगच्छन्तो सुत्वा, आगच्छन्तोति सुत्वा, आउनुहुन्छ भनेर सुनेर उहाँको वासस्थानमा गई, तस्स, उहाँको भनेपछि तस्स है। नेपालीमा पो हामीलाई यो चाहिँ नि सम्मानजनक शब्दहरू प्रयोग हुन्छ, रेस्पेक्टिभ शब्दहरू प्रयोग हुन्छ। पालीमा त त्यसो रेस्पेक्टिभ शब्द र नर्मल शब्द भन्नेहरू छैन, सबैलाई एउटै हो। उहाँको तस्स वासस्थानमा गई, वासस्थानमा वासनट्ठाने अथवा वासनट्ठानं गन्त्वा अथवा गत्वा है, गई आआफ्नो संस्थागारमा आआफ्नो अत्तनो, अत्तनो भनेर दुईचोटि लेख्ने। संस्थागारमा सन्थागारे है, आउनु हुन निमन्त्रणा गरे, आगच्छन्तो निमन्त्रणा गरे, निमन्तेसुं। अब यहाँ राम्ररी हेर्नु पर्यो, निमन्त्रणा गरे हैन, गरे भन्दाखेरि यो अतीत कालको हो, प्रथम पुरुषको हो, बहुवचनको हो। त्यसो भए अतीत कालको प्रथम पुरुषको बहुवचनको निमन्तेसुं हुनु पर्यो। यसरी चाहिँ नि नामपदको पनि क्रियापदको पनि नियमहरूलाई, नीति नियमहरूलाई याद गरेर चाहिँ नि यो लेख्नुपर्ने हुन्छ। ओके, अब यसमा तद्धित चाहिँ कुन चाहिँ हो त भने यो पाटली भनेको चाहिँ तद्धित हो। ल, आजको लागि यति नै गरौँ। तपाईँहरूले होमवर्क गरेर पठाइदिनु होला भन्ने चाहिँ नि।
भन्ते, त्यो अगाडिको पनि क्वेसन नम्बर 1 मा पनि त्यो के भन्छ, तद्धित पद त्यो अन्डरलाइन गरेर लेख्नुपर्छ कि त्यो छुट्याउनुपर्छ कि कस्तो?
पर्छ। नेपालीमा अनुवाद गर्नेमा चाहिँ नि तपाईँको, नेपालीमा अनुवाद गर्नेमा चाहिँ त्यो जुन क्वेसनमा छ त्यो क्वेसनमा नै अन्डरलाइन गर्ने भयो। अनि पालीमा अनुवाद गर भनेर भनेकोमा चाहिँ नि आन्सरमा तपाईँहरूले अन्डरलाइन गर्नुपर्ने भयो।
ए, हस्, हस् भन्ते।
है। हस् त, त्यसो भए आजको कक्षा यहीँ टुङ्ग्याउँछु।
हस् भन्ते, वन्दना।
भन्ते वन्दना, एउटा कुरा सोध्नु पर्यो भन्ते।
हुन्छ।